गाइस, स्वागत छ आज पनि मेरो भ्लगमा।
भ्लग बनाउनुहुन्छ भनेर।
मैले हिजो पनि तपाईहरुलाई भनेको थिएँ भोलि चाहिँ मेरो गिटी कुट्नु छ भनेर। अनि म हिजो चारो खोज्न यतै तल आएको थिएँ, यता तल। अनि यही पर गएर हामी गिटी कुट्छौँ। मेरो गाइजहरू चाहिँ यता तल जाँदैछन्, हेर्न सक्नुहुन्छ हिरोनीहरू।
म पनि मलाई।
मैले हिजो यहाँ तल गएर टिकटक बनाएको थिएँ, देख्नुभयो?
Hello guys, hello guys.
त्यहाँ तल हो क्या मैले टिकटक बनाएको। ओके गाइज, अब चाहिँ हाम्रो डेली वर्किङ चाहिँ सुरु भयो।
पर कि तल?
पर पर तल त कता जानु र,
कहाँ हो अनि कसरी गिटी निकाल्नु फेरि?
गिटी खोलामा टुप्लुक्कै टुप्लुक्कै भिज्ने
ओइ, यो घाँस कस्तो यहाँ आउँछ नि,
अनि निस्किने। ला यो घाँस खान्छ कि
खाँदैन थियो।
खाँदैन होला हौ कि खै, मलाई त थाहा छैन। कति राम्रो सिनेरी गाछ, फुलहरू टक्क फुलिरहेको छ। हाम्रो गाउँमा त गाउँ गाउँमा यसरी फुलको बगैँचाहरू हुने गर्छ। अनि यहाँनिर हेर्नुहोस् कस्तो दामी सिनेरीहरू। भिलेजमा पनि भिलेज लाइफमा एकदम मजा आउँछ कि, यस्तो धेरै राम्रो फुलहरू जताततै हुन्छ। हाम्रो नेपाल पनि कोरिया भन्दा के कम हो भन्न त कसरी लजाउँछु।
यो कुलो चाहिँ कहाँ लान्छ हौ?
गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्यौँ है आजको।
खोला मैले त कुलो बोक्छु अहिले त बग्दै।
अब आगो कहाँ फुक्नु,
माछा पनि मार्नुपर्छ होला।
माछा पनि मारौँ, पौडी पनि खेलौँ, सबै सबै गरौँ।
ल खेलौँ खेलौँ, ल जाउँ जाउँ।
हे गाइज, हाम्रो काम चाहिँ सुरु भयो। हाम्रो केटीहरू चाहिँ उता छन्, उता लुगा धुनेहरू पनि छन् खोलामा। अनि म चाहिँ यहाँ चिया पकाउँदैछु। यहाँ दुध छ, दुध चिनी यहाँ छ। अब चिया राख्ने अनि म पनि काममा बस्ने। मैले चाहिँ यहाँनिर कितली यहाँ छ। कसको खै कहाँ छ? खै खै ए मलाई के प्र्याङ्क गरे? ओ my God, यति साह्रो प्र्याङ्क गर्नु मलाई। चप्पल बग्यो भनेर मलाई यति साह्रो तर्साएर नि, चप्पल बग्यो भनेर मलाई यहाँनिरसम्म कुदायो गाइजहरूले। यस्तो धेरै प्र्याङ्क, अनि मलाई कुद्न लाउँछ। मै बगेको भए चाहिँ के हुन्थ्यो? मै बगेको भए चाहिँ के हुन्थ्यो? साथीहरूले मलाई प्र्याङ्क गर्यो हौ, नानीको चप्पल बग्यो भनेर। म चाहिँ यहाँ चिया राख्दैछु आगो फुकेर। म त यो साथीहरू सोची हुन पनि साह्रो छ हौ, अहिले र अहिले बेची खान्छन्।
भने गएँ
यो कुरा चाहिँ सचिनले नसुनोस् है भगवान्, किनकि यहाँ गर्लफ्रेन्ड ए बोयफ्रेन्डहरूको कुरा हुँदैछ।
अँ त उसो भन्यो अनि गयो नि।
यता त सन्तोष भाइलाई सम्झेर वा सिरियस बा बेहोस भयो खानु भयो आइन हेर्न खोला चाहिँ लेलेन लातेका। अनि यता चाहिँ कसको तरुनी हो नि, कसको बुहारी कसको तरुनी,
यता चाहिँ मेरो बुहारी,
कुन
तर मेरो भाइकोमा लगाउनु भनेको कुरै मिल्दैन हौ।
तपाईँको? ओ no no, yes yes yes. खै मेरो ठोक्ने, मेरो ठोक्ने कहाँ छ हौ?
तपाईँको टोक्ने मैले आमाले
ल भ्लगमा के भने
यो चाहिँ नाच्नु हो नि।
आयो, मेरो ठोक्ने पर मलेसियामा अरे।
अनि
पर पर चाहिँ नजाऊ है छोरा सुलभ, पर पर चाहिँ नजाऊ है। ओइ साँच्चै मलाई किन अघि त्यति साह्रो प्र्याङ्क गरेको, कसम म साँच्चै होला भन्दै थियो हौ।
गाह्रो भयो अनि प्र्याङ्क त अनि साँच्चै होला त भन्नु।
साँच्चै त हो र त,
फेरि म चाहिँ कुटुँ हौ,
साह्रै छिटो सिरियस भइहाल्ने खालको व्यक्तित्व परे कि कहाँनिर कुट्नु।
कुटुँ कि बाँकी पढौँ।
ए माया मार्छु त्यो चप्पल नाथे पनि भन्दै थिएँ, अनि फेरि छिटो कि छिटो भन्छ न, कुद्दै पनि गर्छु त म त। गाइज हाम्रो चिया खाने टाइम त आज त अलिक ढिलै भयो, के गर्नु है, खोलामा चिया पाक्नै साह्रो हुँदो रहेछ।
पानी धेर छ
पानी धेरै छ अनि पछि निकाल्न साह्रो हुन्छ भनेर हाम्रो बुवाले यतै गर्नु भन्नुभयो।
यहाँ छ केटाकेटीहरूको नदी
ला मको खानु नि, खान्छन् नि तिनीहरूले पनि अब, तर अलिक नपुग्ने रहेछ।
त्यही भएर
आऊ तिमीहरू पनि चिया खानु, चिया मिठो छ तर 1 बजी गएछ अघि।
चिया खानु।
ए गाइज अब खाजा खाने टाइम भयो। अब आज नक्कल पार्छ। फाइनली गाइज हामीले चाहिँ खाजा खाएर पनि फेरि रेडी गऱ्यौँ। कस्तो भिडियो बन्दैछ होला भनेको त नभएर लडेको चाहिँ खिच्नु पर्ने। अबे केले पो तर्साउँछ? हो हौ साँच्चै हो है, नपत्याएको कसम।
के भयो?
सँग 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 गर्छ त।
हाइट चाहिँ नभएर नि, हाइट त यत्तिकै केही नै सुहाउँदैन हौ। के नै गरेको छैन, के नै नाच्नु छ र होइन?
हाम्रो उहाँ पर्दैछ, उहाँ
पनि निस्क्यो।
तपाईँहरूलाई त जस्ट निकाल्ने नै हो नि। अलिक मुस्कान दिँदै बस्नु न। राम्रै राम्रो।
गाइस, मम्मीले गिटी बटार्दै हुन्छ। अनि अब घर जाने साथीहरू।
ल है गाइस घर लाग्यौँ हामी। ल मेरो टकटके पनि छ।
हाम्रो आमा निँदै नगरी आउँछ एकछिनमा।
हो
होइन, म भरे भन्छु नि।
ल ल थेमा बे के हो, अलिक माथि जानु अरे हामी, सुँगुर निस्केको रहेछ।
फाइनली गाइज मैले चाहिँ सुती सुती भिडियोलाई इन्ड गर्न चाहन्छु। म चाहिँ आज दिनभरि खोलाको किनारमा त्यो चिसो हावामा बसेर होला अहिलेसम्म पनि पुरा चिसो भइरहेछ क्या। अनि सिरक ओढेर बस्दा पनि सुत्दा पनि खुट्टाहरू तात्तिरहेकै छैन, एकदम चिसो बढ्दैछ गाइजहरू हाम्रो गाउँठाउँमा चाहिँ। तपाईँहरूकोमा के कस्तो छ होइन? पक्कै पनि सबैकोमा उस्तै होला चिसो बढ्ने कुरा त। अब यहाँ त त्यति धेरै चिसो छैन, अझै यतिखेर पाँचथरतिर त आछ हुन्छ है, मलाई थाहा छ। तर यहाँ चाहिँ त्यति धेरै चिसो चाहिँ छैन। तर केही छैन साथीहरू, म चाहिँ भिडियोलाई इन्ड गर्न चाहन्छु। अनि मेरो भिडियो चाहिँ फुल वाच गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले चाहिँ फेसबुकमा मात्रै नभएर युट्युबमा पनि गएर मेरो भिडियोहरू हेरिदिनु होला। अनि कोहीजना नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला अनि सेयर पनि गर्नुहोला है त। Bye bye, love you all.